अनुरोध गर्दै आदरणीय मन्त्रीज्यूलाई होटल तल्लाको आगमनमा हार्दिक स्वागत गर्दछु। माननीय मन्त्रीज्यू नै यो कार्यक्रममा आइदिनु भएकै कारण यो कार्यक्रमले एउटा गरिमा कायम पाएको छ। यो कार्यक्रमको उचाइ अझै बढेको छ। हाम्रा प्रमुख अतिथिज्यूको आगमन भइसकेको हामीले देखेका छौँ र उहाँलाई पञ्चेबाजाको साथमा स्वागत गर्ने कार्यक्रम चलिराखेको छ। म अब यो कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्ने जमर्को गरिराखेको छु। कृपया अब यो पञ्चेबाजालाई एकैछिन बन्द गरेर हामी यो कार्यक्रमलाई स्थलमा लोकप्रिय गायक जसले गाएर हामीलाई नचाइदिनु भएको छ, कहिलेकाहीँ हामी सुतेको बेलामा गीत गाएर हामीलाई जगाई पनि दिनुभएको छ, लोकप्रिय गायक पशुपति शर्माको आगमन भएको छ। पशुपति शर्माजीलाई एकचोटि स्टेजमा आएर म माला ग्रहण गरिदिनु हुनका लागि र तलै पुगेर आसन ग्रहणका लागि अनुरोध छ। दाई हार्दिक स्वागत गर्दछु। कृपया उहाँलाई जोरदार तालीको साथमा स्वागत गरिदिनु हुनका लागि तपाईँ सबैलाई हार्दिक अनुरोध छ। जसले गाउनुभएका प्रत्येक गीतले हामीलाई अतिथि कलाकारको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दै स्टेजमा आएर माला ग्रहणका लागि अनुरोध छ। यस्तै पछिल्लो समयको असाध्यै व्यस्त गायक, प्रत्यक्ष दोहोरीको क्षेत्रमा असाध्यै चर्चित गायक, लोकप्रिय गायक जसलाई नचिन्ने सायदै अहिले कुनै नेपाली आमा हुनुहुन्छ होला, जसले मोबाइलमा छोरीको मोबाइल मागेर भए पनि छोराको मोबाइल मागेर भए पनि उहाँहरूकै दोहोरी हेरेर दिन कटाइरहनु भएको छ। सुमन परियारज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु।
कार्यक्रमको गरिमा बढेको छ। हाम्रा प्रमुख अतिथिज्यूको आगमन भइसकेको हामीले देखेका छौँ र उहाँलाई पञ्चेबाजाको साथमा स्वागत गर्ने कार्यक्रम चलिराखेको छ। म अब यो कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्ने जमर्को गरिराखेको छु। कृपया अब यो पञ्चेबाजालाई एकैछिन बन्द गरेर हामी यो कार्यक्रमलाई औपचारिक रूपमा वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामीले 2078मा भोगेका कुनै पनि दुःख, हामीले 2078मा झेल्नु परेका कुनै पनि चुनौती, बिरामीको ब पनि आजदेखि देख्नु नपरोस्, हामीले रोगीको र पनि आजदेखि सुन्नु नपरोस्। हामीले सुन्न पाऊँ त केवल समृद्धिको स, आनन्दको अ, हामीलाई खुसी नै खुसी लिएर आओस् नयाँ वर्ष, यही शुभकामना। हेलो आयोजक साथीहरू, म यो कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्न चाहन्छु। वर्ष 2078 को विदाई एवं नयाँ वर्ष 2079 को स्वागतार्थ होटल पौवा भालुबाङ दाङको आयोजनामा सञ्चालित नयाँ वर्ष सांस्कृतिक साँझ कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि, जसले लुम्बिनी प्रदेशमा पर्यटन प्रवर्धनमा सबैभन्दा ठूलो भूमिका खेल्ने व्यवस्थित होटलहरूको सञ्चालनका लागि यो हस्पिटालिटी अनवरत कर्म गरिरहनु भएको छ। म होटल पौवा पालिका अध्यक्ष आदरणीय व्यक्तित्व आदरणीय दुर्गा भण्डारीज्यूलाई यो नयाँ वर्ष साँझमा अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत। यो देशको व्यवस्था परिवर्तनका लागि कर्म गरिरहनुभयो। यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री माननीय इन्द्रजित अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै कृपया अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई म सँगै स्टेजमा आमन्त्रण गर्दछु र उहाँहरूलाई स्टेजमा आएर माला ग्रहण गरिदिनु हुनका लागि म अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई सँगसँगै अगाडि आमन्त्रण गर्दछु। उहाँलाई माला लगाएर यो कार्यक्रममा स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आयोजक साथीहरूलाई कृपया पञ्चेबाजाको टोलीले पञ्चेबाजा बजाइरहनु हुनेछ र हामी उहाँहरूलाई स्वागत गर्न ठाउँको विकासका लागि कर्म गरिरहनु भएको छ। निजी क्षेत्रले पनि तपाईँहरूसँग हातेमालो गर्दै गर्दै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यो क्षेत्रका अभिभावक जसले यो ठाउँको विकासका लागि अनवरत खटिरहनु भएको छ, लमही नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व कुलबहादुर केसीज्यूलाई म स्टेजमा आएर माला ग्रहण गरिदिनु हुनका लागि र विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्भवतः उहाँको आगमन हुँदैछ। यस्तै कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि राप्ती गाउँपालिकाका अध्यक्ष आदरणीय नेता निमानन्द सुवेदीज्यूलाई उहाँले यो ठाउँमा निजी क्षेत्रका व्यवसायीहरूलाई आमन्त्रण गरेर निजी क्षेत्रसँग हातेमालो गर्दै गर्दै यो ठाउँमा करोडौंको लगानी त होटल पौवामा मात्रै भित्र्याउनु भएको छ र सम्भवतः उहाँले यो अरू थुप्रै व्यवसायीहरूलाई यो ठाउँमा निजी क्षेत्रसँग हातेमालो गरेर यो ठाउँको समृद्धिका लागि अनवरत मेहनत गरिरहनु भएको छ। आदरणीय कार्यक्रमका विशिष्ट अतिथि राप्ती गाउँपालिकाका अध्यक्षमा आइपुगेको छ। तपाईँहरूको सिंह टिमलाई यो कार्यक्रममा हार्दिक स्वागत पनि गर्दछौँ। यस्तै गढवा गाउँपालिका उपाध्यक्ष आदरणीय शान्ति चौधरीज्यूलाई म स्टेजमा आएर विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै सशस्त्र प्रहरी बल ज्वालामाई गढ राप्ती उद्योग वाणिज्य सङ्घ भालुवाङका अध्यक्ष आदरणीय सुरज खड्काज्यूलाई म अनुरोध गर्दै स्टेजमा आमन्त्रण गर्दछु। यस्तै आसन म आसनकार साथीहरूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हुन त यति बेला उहाँहरू तयार हुँदै हुनुहुन्छ भन्ने थाहा पाएको छु मैले, तैपनि उहाँहरूले यो होटलको कुनै रुमबाट हामीलाई सुन्दै हुनुहुन्छ पक्कै, अब जाने बेला भयो क्या र भनेर उहाँहरूले पनि बुझ्नुहुनेछ। म आसन ग्रहणका लागि लोकप्रिय लोक तथा दोहोरी गायक जसले दशकौंदेखि हामीलाई नेपाली सङ्गीतको माध्यमबाट आफ्ना थुप्रै सिर्जनाहरू हाम्रो माझमा प्रस्तुत गरिरहनु भएको छ। लोकप्रिय गायक आदरणीय दाई पशुपति शर्मालाई म यो स्टेजमा अतिथि कलाकारको रूपमा आसन ग्रहणका लागि आमन्त्रण गर्दै आयोजक साथीहरूलाई कृपया एकैछिनका लागि मात्रै भए पनि आदरणीय दाईलाई यो स्टेजतर्फ ल्याउने चाँजो पाँजो व्यवस्थापन मिलाइदिनु हुनका लागि अनुरोध गर्दछु। यस्तै पछिल्लो समय प्रत्यक्ष दोहोरीमा यहाँ आउनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सबैलाई यो कार्यक्रममा स्वागत गर्दै म आसन ग्रहणकै कार्यक्रममा अगाडि बढाउने जमर्को गरिराखेको छु। आयोजकको तर्फबाट आसन ग्रहण गरिदिनुका लागि होटल पौवा प्रालीका सञ्चालक आदरणीय सन्तोष भण्डारी, यस्तै आयोजककै रूपमा आसन ग्रहण गरिदिनुका लागि होटल पौवा प्रालीका डेपुटी जनरल म्यानेजर आदरणीय बालकृष्ण नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि होटल पौवा प्रालीका जनरल म्यानेजर मौसम कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै आसन डेरीको तर्फबाट पाल्नुहुने प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि राप्ती फ्रेस हाउसको तर्फबाट पाल्नुहुने प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। यस्तै आसन ग्रहणका लागि खनालको वाटरको प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। श्री लक्ष्मी मोबाइल सेन्टरबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। खनाल फ्रेस हाउसबाट पाल्नुहुने प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणका लागि पवित्र पम्पबाट पाल्नुहुने सञ्चालकज्यू वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम स्थलमा लोकप्रिय गायक जसले गाएर हामीलाई नचाइदिनु भएको छ, कहिलेकाहीँ हामी सुतेको बेलामा गीत गाएर हामीलाई जगाई पनि दिनुभएको छ, लोकप्रिय गायक पशुपति शर्माको आगमन भएको छ। पशुपति शर्माजीलाई एकचोटि स्टेजमा आएर म माला ग्रहण गरिदिनु हुनका लागि र तलै पुगेर आसन ग्रहणका लागि अनुरोध छ। दाई हार्दिक स्वागत गर्दछु। कृपया उहाँलाई जोरदार तालीको साथमा स्वागत गरिदिनु हुनका लागि तपाईँ सबैलाई हार्दिक अनुरोध छ। जसले गाउनुभएका प्रत्येक गीतले हामीलाई नचाइदिए।
धन्यवाद उद्घोषकज्यू। वर्ष 2078 को विदाई र सर्वप्रथम होटेल पौवा प्रालीको परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। नयाँ वर्ष 2069 को स्वागतार्थ आयोजना गरिएको यो मनोरञ्जनात्मक कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। यहाँ उपस्थित हुनुभएको सबैमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। करिब 3-4 वर्षसम्म कोभिडको महामारीका कारण हामी यसरी ठुलो खालका कार्यक्रमहरू गर्न पाएका थिएनौँ र आज यसरी तपाईँहरू सबैको माझ यस्तो खालको एउटा बृहत सांस्कृतिक कार्यक्रम लिएर यहाँ आउन पाउँदा हामीहरू सबैलाई अत्यन्त खुसी पनि लागेको छ। अब यहाँ तपाईँहरू जति पनि आउनु भएको छ सबै दिदीबहिनी दाजुभाइ।
हामी पानसमा दीप प्रज्वलन गर्ने कार्यक्रममा छौँ। एउटा यस्तो धार्मिक मान्यता छ कि जुन कार्यक्रम दीप प्रज्वलन गरेर शुभारम्भ हुन्छ त्यो कार्यक्रम पक्कै सफल हुन्छ। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। कृपया सबैले जोरदार तालीले यो उद्घाटन हुने नयाँ वर्षमा यसै गरी हाँसिराख्न पाउनेछौँ हामी नयाँ वर्षमा। प्रमुख अतिथिज्यूलाई एकैछिन स्टेजमै रहिदिनुको लागि अनुरोध गर्दै म राष्ट्रिय गान हामी स्टेजमै सहभागी हुने र त्यसपछि तल झर्ने योजना बनाएका छौँ। एकैछिन बन्द गरेर राष्ट्रिय गानको धुन बजाइदिनु हुनका लागि म कलाकार साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अन्यत्रको भन्दा असाध्यै उत्कृष्ट देखिराखेका छौँ हामीले। पञ्चेबाजाको टिमको वेशभूषा पनि असाध्यै उत्कृष्ट छ। तपाईँहरूको पञ्चेबाजाको समूहलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले साँच्ची यहाँ आउनुभएका यो ठाउँभन्दा बाहिरका पाहुनाहरूका लागि यहाँको पञ्चेबाजाको प्रचार प्रसारका लागि पनि ठुलो भूमिका निर्वाह गरिरहनु भएको छ र त्यो अवसर होटल पौवा प्रालीले हामीलाई दिएको छ। त्यसका लागि पनि होटल पौवा प्रालीलाई धन्यवाद छ। होटल पौवा प्रालीले केवल खानाका परिकार मात्रै बेच्दैन, होटल पौवा प्रालीले खानाका परिकारको मात्रै प्रचार प्रसार, वेशभूषाको पनि प्रचार प्रसार गर्छ, किनकि होटल पौवा कोटीज्यूलाई अतिथि कलाकारको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दै स्टेजमा आएर माला ग्रहणका लागि अनुरोध छ। यस्तै पछिल्लो समयको असाध्यै व्यस्त गायक, प्रत्यक्ष दोहोरीको क्षेत्रमा असाध्यै चर्चित गायक, लोकप्रिय गायक, जसलाई नचिन्ने सायदै अहिले कुनै नेपाली आमा हुनुहुन्छ होला, जसले मोबाइलमा छोरीको मोबाइल मागेर भए पनि, छोराको मोबाइल मागेर भए पनि उहाँहरूकै दोहोरी हेरेर दिन कटाइरहनु भएको छ। सुमन परियारज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यस्तै शोभाराम सरको आगमन भएको छ। सर, हार्दिक स्वागत गर्दै आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। होटल पौवा प्रालीले साथै प्रत्यक्ष रूपमै सहभागी भएर यो कार्यक्रममा मनोरञ्जन लिइदिनु हुनका लागि तपाईँ सबैलाई हार्दिक अनुरोध गर्दछौँ। सबैजना सकेसम्म नाचिदिनु होला। नाच्न नसक्नु भएछ भने ताली मात्रै बजाएर भए पनि सहभागी भइदिनु होला। ताली मात्रै बजाउन सक्नु भएन भने मुसुक्क हाँसेर आँखा रमाइलो रहेछ नि भन्ने मात्रै भए पनि पारिदिनु हुनका लागि अनुरोध गर्दै यति बेला स्टेजमा आउनु भएको छ, कृपया जोरदार तालीको साथमा स्वागत गर्नुहोला समाज सुधार युवा क्लब।
धन्यवाद पञ्चबाजा समूहलाई। यो पञ्चबाजाको संरक्षण गर्ने जिम्मेवारी पनि हामीसँगै छ। आजकल त बाजा बजाउने मान्छेहरू पनि कम हुनुहुन्छ, बाजा बनाउने मान्छेहरू पनि कम हुनुहुन्छ। यो बाजा लोप भयो भने हाम्रो आउने पुस्ता केमा नाच्ला भन्ने चिन्ता पनि आजकल हुन लागेको छ। र त प्रदेश सरकारले थुप्रै पटक यस्ता सांस्कृतिक सम्पदाहरूको संरक्षण।
नलजाउनु, नाच्न गाउनलाई लजाएर काम छैन, किनभने यो दिनभरि, महिनाभरि, वर्षभरि हामी काम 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 भन्छौँ। कहिलेकाहीँ भनेको हामी शरीरलाई पनि मनोरञ्जन दिनुपर्छ, दिमागलाई पनि फ्रेस राख्नुपर्छ। मैले अघि नै भनिसकेको छु, हाम्रो नेताजीहरू पनि हुनुहुन्छ यहाँ, मैले अघि नै भनिसकेँ, यहाँहरू देशको लागि सोच्दा सोच्दा यो थाक्नु।